Guys, welcome to my new video. आज चाहिँ हामी ग्यास्ट्रिकको बारेमा डिस्कस गर्न गइरहेका छौँ। ग्यास्ट्रिक हुन्छ कसरी त र कति यसको लक्षण के के हो र यसमा दबाई कुन कुन खाने र कति डोजको खाने भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ। ध्यान दिएर भिडियो हेर्नुहोला र लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। जो चाहिँ ग्यास्ट्रिक भएर आत्तिरहेको छ ऊ मान्छेलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। अब फर्स्ट अफ अल अब ग्यास्ट्रिक भएपछि के गर्ने त भनेपछि सुरुमा चाहिँ अब हामीले ग्यास्ट्रिक त चिन्नु पऱ्यो सुरुमा। अब ग्यास्ट्रिकलाई चिन्ने कसरी त? अब ग्यास्ट्रिक चिन्ने पहिलो कारण हुन्छ एउटा चाहिँ हामीलाई पेट कुर कुर कराउने, दोस्रो कुरो खान मन नलाग्ने, डकार आउने, अनि त्यो हेङ्गौटा लाग्ने जस्ता कुराहरू हुन्छन्। अब यो चाहिँ अब सामान्य ग्यास्ट्रिक भन्नाले यसलाई चाहिँ अब सामान्य तरिकाले नलिएर यसलाई गम्भीर रूपमा लिएर दिनको 3 पटकसम्म खाना खाएर ब्यालेन्स मिलाएर खानाको डाइट फलो गरेर हुन्छ कि ग्यास्ट्रिक रिड्युस गर्न पनि सकिन्छ। अब तर ब्लडमै ग्यास्ट्रिकको मात्रा बढेछ भने चाहिँ अब ब्लडमै सिधै दिनुपर्छ हाम्रो औषधि। त्यसको उमा चाहिँ अब औषधि कुन कुन छन् त, हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा गर्छौँ। फर्स्टमा छ हाम्रो फर्स्ट अफ अल हाम्रो पर्छ दुईवटा टाइपको हुन्छ एन्टासिड। एन्टासिड भनेको ग्यास्ट्रिक कम गर्ने औषधि। पहिलो हुन्छ एउटा नन सिस्टमिक र सिस्टमिक। नन सिस्टमिक भनेको चाहिँ जो चाहिँ सिस्टमिक सर्कुलेसन जस्तो ब्लडमा नजाने। दोस्रो हुन्छ एउटा ब्लडमा गएर त्यसको ग्यास्ट्रिक एसिड रिड्युस गर्ने। पहिलो नम्बरमा हुन्छ अब नन सिस्टमिकमा हुन्छ हाम्रो नन सिस्टमिकमा चाहिँ तिनवटा त्यो औषधि हुन्छ, जस्तै कि magnesium hydroxide, calcium hydroxide, calcium carbonate. यिनीहरूले चाहिँ हाम्रो नन सिस्टमिक भने चाहिँ कति सिस्टमिक नगएरै ग्यास्ट्रिक एसिड रिड्युस गर्छन्। यो चाहिँ कम्बिनेसनमा पाइन्छ मेडिसिनहरू। अनि त्यसपछि अर्को आउँछ हाम्रो सिस्टमिक। सिस्टमिकमा पर्छ हाम्रो पर्छ पेन्टाप्राजोल, अनि पेन्टाप्राजोल पर्छ, ओमिप्राजोल, रेबिप्राजोल, यिनीहरू औषधिहरू पर्छन्। अब मेनली युज हुने भनेको हाम्रो पेन्टाप्राजोल। पेन्टाप्राजोल चाहिँ हाम्रो हुन्छ 40 mg को हुन्छ पेन्टाप्राजोल। अनि पेन्टाप्राजोल चाहिँ हाम्रो यिनीहरू औषधि चाहिँ हाम्रो खाना खानाभन्दा अगाडि आधी घन्टा अगाडि खानुपर्छ। त्यसपछि अनि बल्ल खाना खानुपर्छ, आधी घन्टा अगाडि ठ्याक्क मिलाएर खानुपर्छ। अनि अब यस्तै ग्यास्ट्रिक अरू जस्तै ग्यास्ट्रिक भएर अल्सर, अनि चाहिँ अब ग्यास्ट्रिक भयो भने ग्यास्ट्रिक अब चाहिँ 40 mg को हुन्छ। यो चाहिँ खानाभन्दा अगाडि खानुपर्छ र चाहिँ सबै दबाईहरू राम्रो तरिकाले लिनुपर्छ, किनभने ग्यास्ट्रिक भनेको चाहिँ अलिक ठुलै प्रब्लम हुन्छ। पछि बुढाबुढीमा चाहिँ यो ग्यास्ट्रिक हुने भनेको धेरै जसो केसहरूमा बुढाबुढीमा हुन्छ। तर मेनली मिल्ने भनेको हाम्रो पेन्टाप्राजोल भयो, ओमिप्राजोल भयो, रेबिप्राजोल भयो, यिनीहरू मिल्छ। पेन्टाप्राजोल चाहिँ मेनली 40 mg को हुन्छ, अनि ओमिप्राजोल चाहिँ 20 mg को हुन्छ, अनि रेबिप्राजोल पनि 20 mg को हुन्छ, अनि इसोमिप्राजोल चाहिँ 40 mg को हुन्छ। यो चाहिँ खाना अगाडि खानुपर्छ 3-4वटा ड्रग, अनि खाना खानुपर्छ, ब्यालेन्स डाइट मिलाउनु पऱ्यो, तिनैचोटि खाना खानु पऱ्यो, पानीको मात्रा बढी खानु पऱ्यो। अब यिनीहरू अलि मेनली प्रयोग हुने भनेको अल्सरहरूमा पनि प्रयोग हुन्छ, जस्तै ग्यास्ट्रिक अल्सर। ग्यास्ट्रिकले के बनाउँछ? ग्यास्ट्रिक अल्सर बनाउँछ कि नै? ग्यास्ट्रिकले गर्दा ग्यास्ट्रिक अल्सर पनि हुन्छ, त्यही भएर यसलाई चाहिँ गम्भीर रूपमा लिनु पऱ्यो। अल्सरमा पनि यो दबाईहरू प्रयोग गरिन्छ र अब यिनीहरूको प्रयोग गर्नुपर्छ अनि चाहिँ ग्यास्ट्रिक चाहिँ रिड्युस गर्न सकिन्छ। ल अहिलेको लागि चाहिँ यति नै। अब यो ग्यास्ट्रिकको बारेमा चाहिँ धेरै डिटेलमा चाहिँ यही यति नै हुन्छ। अब योभन्दा बढी चाहिँ ग्यास्ट्रिक एसिडको बारेमा मलाई छ जस्तो त लाग्दैन, भयो भने प्लिज कमेन्ट गर्नु होला। अब मसित जति छ ज्ञान म तपाईँहरूसित सेयर गर्छु। अब मैले चाहिँ यति नै बुझेको थिएँ ग्यास्ट्रिक एसिडको बारेमा, ग्यास्ट्रिक कसरी हुन्छ र कतिसम्म हुन्छ, साइन एन्ड सिम्टम्स के के हुन्छ भनेर चाहिँ यति हो मैले भन्ने कुरा। अब अरू चाहिँ यति हुँदै गर्छ। ल बाई बाई, भेटौँ अर्को नेक्स्ट भिडियोमा। बाई।